227 रुपियाँ लागेको छ राइड होइन। 500को हेरिदिनु न, कस्तो खुल्लैमा सक्यो क्या आज। हुन्छ हुन्छ, लोकेसनमै बस्नु है त। हेर्नु कस्तो कालो भएको त। ल पानी हेर्नु न, गयो के साह्रो आयो त। लोकेसनभन्दा धेरै फरक पर्ने यो के भन्नु। कस्तो मामाको भान्जा दिदीको अङ्कलहरू राइडै आउँदैन त हौ।
एउटा राडी पैसा दिन पर्दैन भनेर होइन, म त अँगालो हाल्छु है भनेर भन्थ्यो।
अँगालो।
म त अँगालो हाल्छु है जाडो भए भन्थ्यो राडी।
Ladies and gentlemen, please welcome.
ल साथीहरू, मेरो चाहिँ राइड लाग्यो होइन। यहाँबाट सिनामङ्गलको लागेको छ, 5 मिनट टाढा छ मान्छे, 227 रुपियाँ लागेको छ राइड होइन। अनि यो मान्छेलाई लिन चाहिँ कहाँ जानु पर्यो? अहिले म यहाँ छु भनेपछि यता वनस्थलीतिर जस्तो लाग्यो, हो कि होइन हेरौँ। अनि अब राइड चाहिँ सुरु भइसक्यो है, नयाँ राइड हो, फर्स्ट राइड के कस्तो हुन्छ, ए सेकेन्ड राइड हो, सरी फर्स्ट राइड अघि नै भइसक्यो है। अघि नै मैले 85को लिएर आइसकेँ। अनि त्यो गाइज अब त्यो मान्छेलाई म लिन्छु पहिला होइन, प्यासेन्जरलाई, अनि तपाईँहरूलाई अपडेट दिन्छु के कस्तो रहेछ मान्छे भनेर चाहिँ। इन्ड्राइभमा आएको आइछ, फेरि पैसा लोड गरिदिएको आएको आइ गर्छ त बा। कता हो रे दादा रे दादा, कता छ तपाईँसँग? 500को हेरिदिनु न, कस्तो खुल्लैमा सक्यो क्या आज। 230, 30 रुपियाँ छ
30 रुपियाँ।
हेर त, 30 रुपियाँ भए मिलिगयो नि।
20 रुपियाँ, एकै 40 रुपियाँ।
10 रुपियाँ छैन त्यहाँ?
6 10 रुपियाँ।
हो मलाई 30 देऊ न, भइहाल्यो भयो। ल यो लिएर जाऊ, भएन 230 लिएर गए। कस्तो चेन्जै नभएर त कहिलेकाहीँ यस्तै हो कि। ल है त लाग्छु, यसो हेर्दै गर न भिडियो। ल अब चाहिँ म लाग्नुपर्ने हुन्छ अगाडितिर। हेर्नु न एकैछिनमा पानी पर्न आँट्यो क्या, कस्तो कालो भयो क्या एकैछिनमा क्या, कत्रो आउन आँट्यो यार पानी। मैले फेरि केही बोकेको छैन क्या, हावा तालमा हिँडिदिन्छु म फेरि। चप्पल हेर्नु नि ल, चप्पलमा हिँडिदिएर ल हावा तालमा। ल 230को राइड पनि कम्प्लिट भयो होइन। अब यो पैसालाई चाहिँ यहाँ ब्यागमा हालिदिउँ, यो भनेको कमाएको पैसा हो मैले। अनि अब यहाँबाट राइड आउँछ जस्तो लाग्दैन मलाई, इनड्राइभै खोल्नुपर्छ होइन। इनड्राइभमा पनि पैसा छैन, गाह्रो पो छ त हौ मलाई। मेरो चाहिँ अहिले फेरि एउटा सब्सक्राइबर बढ्दै कि, उसले हानिदियो भाइले। ल अब राइड आएपछि तपाईँहरूलाई अपडेट आउँछ है त। हुन्छ हुन्छ, लोकेसनमै बस्नु है त। ल साथीहरू, मलाई चाहिँ अर्को राइड पनि लागिसक्यो होइन, इनड्राइभमा लाग्यो, 230 रुपियाँको लाग्यो राइड। ट्राफिक आइगयो, सबजना हतार हतार गर्छ त, कि पानी पर्न आँटेर कस्तो गाह्रो क्या। हेर्नु कस्तो कालो भएको त। यो मान्छे कहाँ छ कोनि, मलाई लाग्छ अगाडितिर छ। अनि अब टियु लाइब्रेरी भनेको लगभग मलाई लाग्छ त्यही बल्खुतिर हो होइन, है जहाँको होइन मलाई बाल चाहिँ भएन, तर म घर चाहिँ जानै पर्छ क्या। ल झन् कालो भयो क्या, झन् कालो हो। ल हेर्नु न, आमामामा, ल हेर्नु न आकाशको चलपल हेर्नु नि त। यस्तै हुन्छ क्या, यस्तै हुन्छ। मान्छे चाहिँ कहाँ छ त यार, मान्छे कहाँ छ? मैले हिजो एउटा भिडियो हेरेको थिएँ क्या, ट्राफिकले हात लगायो क्या, एउटा ट्याक्सीलाई हात लगायो क्या। म भए त कसम हातै भाँचिन्थ्यो ट्राफिकको, सिधै हो। मलाई त्यस्तो रिस उठेको थियो क्या त्यो भिडियो हेर्दाखेरि। किन भिडियो गर्न किन पाउँदैन? त्यसको बाउको क्यामेरा हो र, त्यसको बाउको मोबाइल हो र? मलाई साह्रो रिस उठ्यो क्या त्यस्तो बेहोरा गर्यो भने, चोर बेहोरा क्या। म त यस्तो कुट्थेँ कि त्यसले नसकेर त्यसको साथी बोलाइरहेको क्या, ट्राफिकको साथी बोलाइरहेको ट्राफिकले। सिङ्गल सिङ्गल जाओस् न, वर्दीमा भएर झन् रेस्पेक्ट गरेको नहुने क्या। हिजो मैले त्यो भिडियो हेरेको थिएँ कि, कस्तो नराम्रो लाग्यो क्या मलाई। त्यसरी हात लाउने होइन नि यार, टेक्निकल प्रब्लम है त्यही पनि। त्यो अहिले लगभग भाइरलै भइरहेको होला सायद, कतिले त हेरिसक्नु पनि भयो होला। कस्तो भएको रहेछ भन्दाखेरि बिचराको अगाडिको लाइट बल्न चाहिँ बल्या रहेछ, तर अलिकति कम बल्या रहेछ कि, एकपट्टिको चाहिँ फुलै बल्या रहेछ, एकपट्टिको चाहिँ ठ्याक्कै त्यस्तो भएको रहेछ कि। अनि एयरपोर्टबाट भर्खरै निस्किया रहेछ, बनाउन पाएको रहेन रहेछ होइन, जाँदैन रहेछ बनाउन। अनि बाटोमा चेकिङ भएर चाहिँ उसले चाहिँ फेरि चिट काट्न लागेको रहेछ ट्राफिकले, अनि उसले चाहिँ भिडियो बनाइदिएको रहेछ कि यस्तो यस्तो गऱ्यो भनेर। ठिक हो त, हो त, के भयो त, हामीले देखाउन पाइहाल्यो नि होइन। अनि त्यस पछाडि त्यो ट्राफिकले चाहिँ अर्को उसको ट्राफिक साथीलाई बोलाएर चाहिँ हात लगाएको थियो कि, मोबाइल खोसेको थियो। त्यो गर्ने होइन क्या, म भए त साँच्ची भनेको हेला गरेको होइन, बाइक साइक म छोडिदिन्थेँ, बरु माया मारिदिन्थेँ, तर त्योलाई चाहिँ यस्तो नराम्रो कुट्थेँ कि बरु जेल जान्थेँ क्या म। त्यस्तो गर्नु हुँदैन क्या। झन् सरहरू भनेर कति रेस्पेक्ट छ, कति रेस्पेक्ट। छोडिदिउँ त्यो रेस्पेक्टको कुरै छोडिदिउँ। हामी नै भनौँ न, अहिले मलाई यहाँ समात्यो भने म सर भनेर कति रेस्पेक्ट गर्छु। के भन्छ हौ म चाहिँ पागल, मलाई त भने होइन होला। ल यहीँ होला, कहाँ हो त यार, यहाँ पनि होइन। मान्छे चाहिँ कहाँ छ त? कालो न मोसो भइसक्यो कि उयो हो कि यो हो? ल दुइटामा एउटा 100% हो। ल तपाईँहरूलाई अपडेट पछि दिन्छु ल। हेर्नु पानी कत्रो पर्न आँट्यो क्या, लगभग घरतिर अब लाग्नै पर्ने हुन्छ क्या, लाग्दिनँ भन्न मिल्दैन कि। ल पानी हेर्नु न गयो, के साह्रो आयो त बाफ्रे। प्यासेन्जर त्यहाँ छ, पानी यता।
Head west toward Shakti Vinayak Marg, then turn left onto Shakti Vinayak Marg.
कसरी काम गर्ने त, त्यही गाह्रो हो गाह्रो। लोकेसनभन्दा धेरै फरक पर्ने यो के गर्ने, के भएर यो घ्याच घ्याच लागिरहेको छ। ल हेर्नु न ल, अब फेरि टपअप गर्नुपर्ने, टपअप गर्नुपर्ने अवस्था आएछ। म टपअप गर्छु। कस्तो घ्याच घ्याच लागेको, ब्रेक के भएको?
पानीले बर्बादै गर्यो यार, लादी बनाइदियो मलाई त। हेर्नु न, गाह्रो हो गाह्रो, जिन्दगी गाह्रो भयो कस्तोमा। अब कहाँको आयो आयो, आउनु त आयो। ट्याट्टेरिका। पानी पर्ने बित्तिकै यस्तै ह्याङ हुन्छ क्या मोबाइल। त्यो रिस उठ्ने रिस उठ्ने भइसक्यो है मलाई। यसमै पानी छ अब। आता ताता हातै दुख्यो। ए मा झ्याक्ने थिचिन। अनि पानीमा कसैले काम गर्छ त? त झ्याउ। No touch, no touch, go to top up. ल टपअप गरिदिउँ। हैत्तेरिका। अनि तपाईँहरूलाई अब अपडेट चाहिँ पछि दिन्छु है त। अब यहाँबाट राइड लाग्यो भने अब म लगभग घरतिरै जान्छु होइन। खाना खानु पऱ्यो नि त, 200 मात्र गरौँ, खाना खानु पऱ्यो। गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ हौ, गाह्रो छ है। टपअप त भयो, राइड पो आउने हो कि होइन, भेट्नु पर्ने हो घरतिरको। यता पनि माछा पोखरी लोकेसन हानिदिइराखौँ। आउनु त आयो, कता गयो त?
Head southeast, then turn left.
7 minute टाढा त। कस्तो मामाको भान्जा दिदीको अङ्कलहरू राइडै आउँदैन त हौ, राइडै सुक्या हो कि क्या हो? पानी पर्या परै छ यार मोबाइलमा, बर्बाद भइसक्यो। यो दाइलाई कति खटपटी भइसक्यो यार त, चराले पिच्काइदिएछ यहाँ हेर नि। मेरो बाइकलाई चराले पिच्काइदिएछ। यसो एउटा घरतिरको मिलाउँ भनेको खोइ त मिल्नै आँट्दैन। सामा कोसी गइदिन्छु म त लिन त, एक्सेप्ट मात्र गर्न।
जाउला जाने हो।
जाउँला खेल नजाउँ होला यार म त, यहाँ अगाडि सोध्नु न। ल अहिले चाहिँ मलाई राइड लागेर म लिन जाँदैछु पाँगा बस पार्क, मेरीबाट त्यो छाउनी हस्पिटल मेरीको लागेको छ। अब म लिन जाँदैछु होइन। 122 रुपियाँको राइड हो। मलाई घर जानु परेर मात्र हो, नत्र भने त म लिन्न पनि थिएँ। म घर नगई नहुने भयो कि। हेर न यो हालत कस्तो भइसक्यो, कामेर हिँड्न हौ, हिँड केटा हौ, के साह्रो हौ, के साह्रो केटा हौ। जय भगवान् रक्षा गर। अब यो राइड चाहिँ हान्नु पऱ्यो नि होइन। अब 1 मिनट छ, पुग्न लागे, पुग्न लागे, पुग्न लागे, पाँगा बस पार्क पुग्न लाग्यो। ल
अब यहाँबाट ललितपुरको लगाउनु 225 त्यो भयो, त्यो भने तँलाई कसले यताबाट आइदियो भने त तँलाई वहीँबाट त्यही पैसा गइहाल्छ नि।
ल अयो
अनि त्यहाँपछि गएर मलाई त होइन लास्टै रिस उठ्यो क्या, 225 रुपियाँ ठुलो कुरो होइन नि त, हो कि ल भन्नु नि तपाईँले। यहाँ 10 बजे राति सर्भिस गर्नु छ, हो कि ल भन्नु न।
हो
तपाईँ त्यो एउटा सेवाको हिसाबले नि हेर्नु पऱ्यो नि त, हो कि ल भन्नु न।
हो हो सही हो।
मैले गएर मैले ल त्यसो भएदेखि मलाई 225 चाहियो नि त जेसुकै गर भनेर ल त के अरे बाइक स्टार्ट गरेर हिँड्ने होइन।
ए छोडिदिएर
मैले छोडिदिएँ। के अरे तपाईँको यो पाँगा बसभन्दा अलिकति तल के अरे गरेर कता हो यहाँ किर्तिपुर पाँगा बस आउनु लाग्यो भनेर चाहिँ मैले भने त्यसले उहाँ के अरे जनसेवाभन्दा यता तल्लोपट्टि फाँटको लोकेसन हालेको छ होइन।
अँ अँ
अनि त्यहाँदेखि कहाँनिर हो पाँगा बस आइपुग्नु लाग्यो भनेर मैले सोधेँ।
अँ
अनि पाँगा बस किर्तिपुर, तँलाई कसले किर्तिपुर लिएर आइयो भने मेरो घर ललितपुर हो भन्छ त ल।
ए
अनि त्यसपछि गएर अनि त्यसै यहाँबाट वहाँको पैसा लाग्छ छुट्टै 225 त्यो हो, यहाँबाट वहाँको फेरि ड्राइभ हान्नु होइन, अनि जति हुन्छ मलाई चाहिँ दिनु भनेर भनेको हुँदैन, तँलाई त्यतै लिएर जानुपर्छ नि भनेर भन्छ।
अँ अँ
अब मलाई 10:30 भइसक्यो होइन, छोडिदिएँ मैले त हेर्नु है।
अँ अँ
अनि त्यहाँबाट छोडिदिएँ मैले। त्यसपछि गएर छोडिदिएर म अलिकति उतापट्टि पुगेको हेर्नु होइन।
अँ
त्यसले पठाएको गरी चाहिँ मेरो यत्रो अब यो गाउँमा यत्रो पाउँछ र अब यहाँ किर्तिपुरमा कहाँ पाउँछ राति 10 बजी? तपाईँको पलङ्की चोक, मातापोखरी चोक, बालाजु चोक, बल्खु चोक, यिनीहरूमा पो अनि त्यहाँबाट मान्छे आवत जावत भइरहेको हुन्छ।
भइरहेको हुन्छ हो चोक चोकमा।
अनि त्यहाँबाट चाहिँ के अरे पठाएको पाउँछ हो क्या ल भन्नु न।
अँ अँ अँ
अब त्यो बेला किर्तिपुरमा त कहाँ पाउँछ, पाउँछ त पाइनँ चाहिँ होइन।
हो पाउँदैन नि कहाँ हो। अँ अँ
अनि त्यहाँपछि गएर फेरि फोन गरेँ त्यसले होइन, बल्ल त्यो पठाउन नपाएपछि त्यसलाई जाँडले छोडेछ क्या दाइ।
अँ अँ
अनि त्यहाँबाट फोन गरेँ होइन, ल दाइ आउनु के अरे तपाईँले ऊ यहाँबाट त्यहाँको पठाऊ भनेर म आउँदिनँ भनेर भने होइन।
अँ अँ
पैसा कुरो नगर्नु ल, म तपाईँलाई के अरे यहाँ ललितपुरको तपाईँलाई के अरे 100 रुपियाँ देखाउँछ होइन, त्यही पारिपट्टि त हो नि होइन।
अँ अँ
अनि 100 रुपियाँ देखाउँछ, म तपाईँलाई यति उति गई पनि जाँदैन, म 500 रुपियाँ दिन्छु, उताबाट आएको सबै गरेर म 500 दिन्छु दाइ, घरमा पुऱ्याइदिनु भनेर भने होइन।
अँ
ल हुन्छ भनेर गएँ। अनि मेडिसिटी हस्पिटल उतापट्टि रहेछ, त्यो माथि उकालोमा झ्याउखेल जाने उकालोमा रहेछ होइन।
अँ अँ
अनि त्यहाँ पुऱ्याइदिएर अनि फर्केर आएको
ए इन्ड्राइभमा अनेक अनेक भेट्छ है, इन्ड्राइभमा अनेक अनेक भेट्छ क्या।
यता। अनि एउटा फेरि एउटा राडी पैसा दिन पर्दैन भनेर होइन, म त अँगालो हाल्छु नि है भनेर भन्छ।
अँ अँ अँगालो अँ अँ
म त अँगालो हाल्छु नि है चाँडो भए भन्छ राडी।
अँ ए
अब त्यो मुजी त्यो गरेर त्यो मुजी के हुन्छ र, त्यो ओरेर ल मुजी ल है ल हुन्छ नम्बर छँदैछ फोन गर्नु यता उता उसले बाइकमा भने पनि होइन।
अँ अँ
मैले त्यो मुजी गाडीले पछि 2 किलोमिटर उतापट्टि अथवा 500 मिटरै उतापट्टि गएर के अरे चाहिँ फोन गऱ्यो भने त खाते को म चिन्दिनँ भनिदियो भने कुरो सकिएको हो ल भनौँ न, हो ल भनौँ न।
अँ सकियो हो।
अनि मैले त्यो मुजीलाई के मुजी होइन होइन ठिक्क तरिकाले बस्नु, म म्यारिड मान्छे हो हेर्नुहोस् भनेर सिधै भन्थेँ क्या मैले।
अँ अँ
त्यो मैले त्यो इन्ड्राइभ पैसा दिनुपर्छ भनेर होला त्यसले त्यसो भनेको होइन। मैले अनि त्यो अनि त्यहाँ गएर
अनेक अनेक भेटिन्छ कि
अनेक अनेक भेटिन्छ राडीहरूले, यो अहिले राडीहरूले बेसी फसाउनु जाने छ नि तपाईँ
लास्टै फसाउनु जाने छ कि हो। दाइ म के भन्नु तपाईँलाई, मेरो 1000 रुपियाँ खाइदिएर भागेको छ।
अनि
म मेडिकल गएर आउँछु भनेर 1000 रुपियाँ क्यास लगेर यो के भन्छ यो फोन पे गरिदिन्छु भनेर 1000 रुपियाँ क्यास लगेर मान्छे गायब, माथि आमा मरो भन्छ क्या लास्टमा। अब दाइलाई पनि त्यस्तै गरेको छ क्या मान्छेहरूले, दाइ पनि इन्ड्राइभ गर्नु हुँदो रहेछ। यो अफिस टाइम सकेर चाहिँ इन्ड्राइभ गर्नु हुँदो रहेछ कि, अफिस पनि भ्याउने यो इन्ड्राइभ पनि भ्याउने क्या, बिहान र बेलुका इन्ड्राइभ अरे अनि दिउँसो अफिस अरे। अनि दाइलाई पनि त्यस्तै गर्दो रहेछ क्या मान्छेहरूले, पैसा खाइदिने भागिदिने, बरु छैन भने छैन भन्नु क्या सिधै, हामी छोडिदिन्छौँ क्या, त्यसरी झुलाउनु हुँदैन क्या, हो होइन साथीहरू? छैन भने छैन भनिदिँदा भयो क्या, हामी छोडेर जाइदिन्छौँ। त्यति पैसाले ठुलो कुरो हुँदैन क्या। तर हामी कुर्नुपर्छ, हामीलाई रिस उठ्छ, हामीलाई छलेको हुन्छ होइन, ढाँड्दा छर्दा त जसलाई पनि रिस उठ्छ क्या। हेर्नु न मा, अस्ति मलाई यहाँ चिट काटेको, आज यही बाइकै बाइक छ मा, तोरी साला चोर खाते भन्न त मन लाग्छ, के गर्नु अब, तिरिसक्यो पैसा हजार हजार रुपियाँ। अनि अब त्यही अब म घर जान्छु होइन, यो स्वयम्भू अब आइसकेँ म पछाडि। मेरो यो ब्रेक के भयो क्या, ग्याप ग्यास लाग्छ मलाई, ब्रेक हान्न पनि डर लागिरहेको छ क्या, डिस्क ब्रेक भन्दा पनि कडा लागिरहेको छ क्या। अब मैले घ्याचो रोकेँ भने पछाडिकोले आएर ट्याङ्गै ठोकिन्छ, मेरै गल्ती हुन्छ। किन भन्दाखेरि मै छु नि त यहाँ गलत, मेरै बाइक कन्डिसनमा छैन। नागार्जुन पार्टी चोक भनेको कहाँ हो? हाम्रैतिर होला सायद, तर म जान्न। अहिले फेरि यता सीतापाइलातिर रहेछ भने यस्तो रहेछ क्या अहिले फेरि। नागार्जुन भन्नाले यो हाम्रो यो बोनसदेखि उता सबै नागार्जुन रहेछ, अनि यता सीतापाइलानेरि पनि नागार्जुन रहेछ। कता कता छ यार नागार्जुन, यता कलङ्कीदेखि यो यता माथि सुचेरातिर पनि नागार्जुन भन्छ अरे। अनि अब नागार्जुन भनेर लिएर मात्र त भएन नि त, होइन त। अनि त्यही दाइले अब मजाले कुरा गर्नुभयो, मजाको हुनुहुँदो रहेछ। अनि दाइले चाहिँ मलाई 122 भएको थियो, 135 रुपियाँ दिनुभयो होइन। मैले 65 रुपियाँ फिर्ता गरिदिएँ, 135 रुपियाँ दिनुभयो। टिप्स आयो भनौँ न 15 रुपियाँ, ए 10 रुपियाँ आयो भने के को 15 रुपियाँ, 122 भनेपछि 8 भनेपछि 11 12 13 रुपियाँ आएछ मलाई टिप्स। ठिकै छ, मायाले दिएको भनेको लिनुपर्छ कि। अनि मलाई चाहिँ बौद्धनाथ नजाउँ न यार, अहिले म खाना खाएर आउँछु नि जाउँला के, अहिले नपठाउ न केटाकेटी हो। त्यो मलाई भोक लागिसक्यो क्या, अरूभन्दा पनि लास्टै भोक लागिसक्यो। तपाईँहरूले फेरि होइन कस्तो पैसा नभएको जस्तो गरेको होला, बाहिर पनि खाँदा हुन्छ नि भन्नु होला। म बाहिर कहिले हेर्नु, म बिहानै निस्केँ भने कुनै दिन मैले भात खाएको देखाउनु ल, भिडियो गरेको छु मैले, खाजा खाएको छु, कुनै दिन मैले बाहिर भात खाएको देखाउनु ल। मलाई बाहिरको भातै रुच्दैन क्या, घरको खाने पल्केको छु नि त म, ममले पकाएको खाने पल्किएको छु। अनि त्यही भएर मलाई बाहिरको भात चाहिँ रुच्दैन। यो छँदा छँदैको बाटो हो, यस्तो गरेको छ, यो के गरे हो, यो बनाउनु छैन छिटो छिटो, जब पानी पर्यो तब बनाउन थाल्छ। ऊ अब यहाँ चिप्ल्यो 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 चिप्ल्यो, लड्छु होला म, भ्ल्याप्प लड्यो भने त गयो त। हाम्रो के छ भन्नु न गल्ती हाम्रो यो सरकारको, जब यो पानी पर्यो होइन, जब यो हिलो हुली भयो अनि चाहिँ सुरु गर्छ क्या बनाउन ओर्न, बिग्रेका चिजहरू बनाउन ओर्न सबै गर्छ क्या। त्योभन्दा अगाडि चाहिँ आँखा देख्दैन क्या, आँखा अलिकति धमिलो चस्मामा पुग्यो होला क्या। अनि त्यही अब सिधै घरतिर जान्छु। आज धेरै नै बोलिसक्यो होला, दाइले पनि साह्रो हँसायो, दाइलाई पनि अब छक्काले त्यस्तै छक्का उठाएको रे, छक्काले आम्माम कस्तो लागेको त ब्रेक ग्याप छ। छक्काले के गरेछ भन्दाखेरि जम्मा 100 रुपियाँ लिनुपर्ने रे दाइले, छक्काले 200 थप्नु हिँड्नु मसँग भनेर क्या। अब अरूलाई 500 हो, तपाईँलाई 300मा गरिदिन्छु भनेर हिँड्नु मसँग भन्यो अरे छक्काले। अब त्यो अब यो दाइ त भागेछ, भागेछ। आयो अब हाँस उठेर मलाई त। छक्काहरू पनि खतरा हुन्छ है, खतरा हुन्छ केटा हौ, होसियार। अलिकति दिउँसो गरेर त फरक पर्दैन होइन, अब दिउँसो त अब केही फरकै पर्दैन भनौँ न। दिउँसो त यसो उसो गरेर होइन जसरी पनि लिन सकिन्छ। बेलुका चाहिँ गाह्रो हुन्छ क्या काम गर्न, एकदमै गाह्रो। बिजिमल म त लग्दिनँ त बाबु, लिन्छ यसले, तर मैले बेकार पठाएको कि।
ठिकै छ, गइदिन्छु म लिए पनि। 70 रुपियाँ भयो भने आउँछ नि त यार। तर लिएन, ठिकै छ, नलिएकै राम्रो। अब म घर लगभग जान पुग्न पुग्न लागिसकेँ, वनस्थली चोक पुगिसकेँ अब। अनि त्यही साथीहरू, अब अपडेट चाहिँ तपाईँहरूलाई खानासाना खाएर आउँछ होइन। मैले अब काम हेरौँ, पानीले गर्न दिन्छ कि दिँदैन। काम गऱ्यो भने आउँछ, काम गरिनँ भने आउँदैन है त। काम गरिनँ भने आजको भिडियो यतातिर इन्ड गरिदिएँ होइन। सबैजनालाई माया छ, काम गऱ्यो भने अझै थपिन्छ है त। Baba guys, love you all, see you.